नमस्कार, म राधिका घिमिरे, रजिस्टर नर्स क्यानाडाबाट। यदि तपाईँ क्यानाडामा रजिस्टर नर्सको क्यारियर गर्न चाहनुहुन्छ भने म आज तपाईँलाई पहिलो स्टेपको बारेमा बताउन गइरहेको छु। जो नेपालमा नर्सिङ पढ्नुभएको छ अथवा क्यानाडा बाहिर नर्सेस रूपमा काम गर्नुभएको छ, उहाँहरू चाहिँ नेपालबाट क्यानाडामा आउन चाहनुभएको छ। यदि वर्किङ भिसामा अथवा चाहिँ पिआरमा अथवा चाहिँ तपाईँहरू चाहिँ स्टडी भिसामा आउन चाहनुभएको छ भने तपाईँहरूको भविष्यमा रजिस्टर नर्स बन्ने प्लान छ भने हजुरहरूले नेसनल नर्सिङ एसेसमेन्ट सर्भिस थ्रुबाट आफ्नो डकुमेन्टेसनहरू भेरिफाई गरेर आफ्नो नर्सिङ क्यारियर गर्न सक्नुहुन्छ। यो एनएनएसले कस्तो नर्सेसहरूलाई लिन्छ भन्दा चाहिँ यसले चाहिँ आउटसाइड अफ the क्यानाडामा नर्सिङ एजुकेसन गरेका, पिसिएल गरेका, ब्याचलर इन नर्सिङ गरेका, मास्टर इन नर्सिङ गरेका नर्सेसहरूले यो एनएनएस थ्रुबाट आफ्नो प्रोसेस गर्न सक्नुहुन्छ। एनएनएस चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो। यसले क्यानाडामा रहेका 18वटा रेगुलेटर बडी एक्रस नर्सिङ बडीहरूलाई चाहिँ यसले चाहिँ आफूले चाहिँ यसको डकुमेन्टेसनहरू भेरिफाई गरेर दिने काम गर्छ। यो एनएनएसमा चाहिँ एनएनएस भनेको फर्स्ट स्टेप हो इन्टरनेसनल एजुकेटेड नर्सेसको लागि। यसमा चाहिँ तपाईँहरूले आफ्नो इन्फर्मेसन सबमिट गरेर त्यसबाट तपाईँहरूले एडभाइजरी रिपोर्टहरू लिन सक्नुहुन्छ र त्यो एडभाइजरी रिपोर्टलाई रेगुलेटर बडी आफूले चुज गरेको रेगुलेटर बडीमा पठाउन सक्नुहुन्छ। एनएनएसको थ्रुबाट क्यानाडामा कस्तो खाले नर्स बन्न सक्छ अथवा प्रोसेस गर्न सक्छ भन्दा चाहिँ त्यो एनएनएसको थ्रुबाट चाहिँ इस्यु भएको एडभाइजरी रजिस्टर नर्सको एनएनएसले रजिस्टर नर्सको एडभाइजरी रिपोर्ट इस्यु गर्छ। लाइसेन्स प्राक्टिकल नर्सको, आरपिएनको अथवा एलपिएनको पनि भन्छ आरपिएनलाई, र रजिस्टर्ड साइकाट्रिक नर्सको चाहिँ यसले चाहिँ एडभाइजरी रिपोर्ट चाहिँ इस्यु गर्छ। एनएनएसको रेस्पोन्सिबिलिटी के हो, यसले के के काम गर्छ भन्दा चाहिँ तपाईँहरूले पठाएको डकुमेन्टेसनहरू रिसिभ गर्ने र भेरिफाई गर्ने गर्छ। रिसिभ गरेको डकुमेन्टेसनहरूलाई इस्यु गरेर एडभाइजरी रिपोर्ट तपाईँहरूलाई दिने काम गर्छ। अब यसको लागि चाहिँ को चाहिँ इलिजिबल हो भन्दा चाहिँ क्यानाडा बाहिर nursing post secondary nursing education program पढेका, युनिभर्सिटी र कलेजमा पढेका नर्सेसहरू जो क्यानाडामा आउन चाहनुहुन्छ अथवा आइसक्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो नर्सिङ क्यारियर सुरु गर्नको लागि यस गर्न खोज्नु भएको चाहिँ सबैजना यसका एलिजिबल क्यान्डिडेट हुन सक्नुहुन्छ। यसको लागि एनएनएसमा हजुरहरूले आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट गरेपछि आफ्नो एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ र त्यसमा सर्टेन फी तिर्नुपर्ने हुन्छ। फी चाहिँ मास्टर कार्ड अथवा चाहिँ डेबिट मास्टर कार्ड अथवा भिसा कार्डबाट तिर्नु सक्नुहुन्छ। हजुरहरूले मास्टर कार्ड अथवा भिसा कार्डबाट तिरेपछि हजुरहरूको डकुमेन्टेसनहरू आइडेन्टिफाई डकुमेन्टेसनहरू 24 अथवा 48 घन्टाभित्र हजुरहरूको इमेलमा आउँछ र हजुरहरूको डकुमेन्टहरू चाहिँ हजुरले फिल गरेपछि ब्याक टु एनएनएसमा सेन्ड गर्नुपर्ने हुन्छ थ्रु the DHL. एउटा कुरा हजुरहरूले विचार गर्नुपर्ने कुरा के छ भने डकुमेन्टेसनमा टाइम वेस्ट भइरहेको हामीले भेटिरहेको छौँ। यसमा चाहिँ के कारणले भइरहेको छ भन्दा चाहिँ हाम्रो डकुमेन्टेसन कम्प्लिट नभएको कारणले। डकुमेन्टेसन कम्प्लिट गर्दा चाहिँ तपाईँको एजुकेसन नर्सिङ स्कुलले गर्छ, अनि त्यसपछि नेपाल नर्सिङ काउन्सिलले गर्छ र हजुरहरूले काम गरेको ठाउँबाट गर्छ। सबैमा चाहिँ तपाईँको डकुमेन्ट्समा must be provide in English भनेको छ, सबै चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा दिनुपर्ने हुन्छ र हजुरले काम गरेको ठाउँबाट हस्पिटलबाट पनि हजुरले बोल्ने ल्याङ्ग्वेज इङ्ग्लिस भनेर मेन्सन गरेको, इङ्ग्लिस मेन्सन गरेको हुनु।